टोखा नगरपालिका वडा नम्बर 1 झोर स्थित ऐतिहासिक बाउडेश्वर मन्दिर। धार्मिक तथा पर्यटकीय हिसाबले एकदम महत्त्वपूर्ण ठाउँ भएको हिसाबले पछिल्ला दिनहरूमा केही यहाँका विकास निर्माणमा उल्लेखनीय नगरपालिकाले अथवा राज्यले चासो देखाएको देखिन्छ। यस क्षेत्र भ्रमण गर्नको लागि टोखा नगरपालिका टोखाबाट करिब 5 किलोमिटर माथि झोर बाउडेश्वर झरना रहेको छ। यस मन्दिरको, यस झरनाको महत्त्वपूर्ण विशेषता भनेको यहाँ करिब करिब 200 मिटरभित्र ढुङ्गाको सुरुङभित्र गुफाभित्र महादेव विराजमान भएकोले ऐतिहासिक मन्दिर बनिएको हो। साथै यस क्षेत्रमा पानीको बहाव उच्च भएको हिसाबले झरनाको मनोरम दृश्यले पनि यो क्षेत्र एकदम रमाइलो पर्यटकीय हिसाबले महत्त्वपूर्ण रहेको देखिन्छ। काठमाडौँ नारायणथानदेखिको भ्याली यो। यस बाउडेश्वर महादेव बाउडेश्वर झोर झरनाको तल्लोपट्टिको दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। यो तल्लोपट्टिको मन्दिरभन्दा तल्लोपट्टिको दृश्य हेर्नुहोस्। बर्खा लागेसँगै यस झरनाको मनमोहक दृश्य हेर्न काठमाडौँ उपत्यका लगायतका टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ। त्यहाँ तल गएर नुहाउनु हेर्नु। यो माथिपट्टिको आर्क ब्रिज जस्तो देखिन्छ, यो पछिल्लो समयमा निर्माण सम्पन्न भएको हो। यस बाउडेश्वर झरनामा पाल्नुभएका पर्यटक तथा दर्शनार्थीहरूलाई मध्यनजर गर्दै विभिन्न स्थानमा होटलहरू, रेस्टुरेन्टहरू खुल्ने गरेको छ। यस झोर झरनामा रहेको 64 शिवलिङ्ग यहाँ माथि छ। 64 शिवलिङ्ग मन्दिर प्रवेशद्वार यताबाट रहेछ। प्रवेश त यहीँबाट होला, यतैबाट 64 प्रवेश हेर्नुहोस् है।
शिवलिङ्ग मात्रै छ चारवटा। यो हाल्ने ज्याला, यो ढुङ्गा हाल्ने ज्याला।
64 भ्रमण गर्दै मध्यतिर आइसकेको छ है। जय शिव शम्भो, जय शिव शम्भो, हर हर महादेव। 64 शिवलिङ्ग ज्योतिर्लिङ्ग क्रस भएर म यताबाट बाहिर निस्केँ। यो चाहिँ बाहिरपट्टिको भाग, यो बाउडेश्वर मन्दिरको माथिल्लो झरना तथा मेन मन्दिर। साथीहरू, मनमोहकै छ नि बाउडेश्वर झरना त। 64 शिवलिङ्गको आकार। यतापट्टि जय शम्भो। यतापट्टि मन्दिरको मुख्य प्रवेशद्वार भनेको ऊ त्यो अगाडिको एउटा महिला उभिनु भएको गेट त्यहाँबाट चाहिँ रहेको छ है साथीहरू। त्यसपछिबाट यहाँबाट हामी मेन मन्दिरको प्रवेशद्वार नजिकै छौँ।
योभन्दा अगाडिपट्टिको यो झरना हेर्नुहोस्, यो बाउणेश्वर महादेव, बाउणेश्वर झरना भनिन्छ जसलाई। दैनिक हजारौँको सङ्ख्यामा यस झरनामा नुहाउनेको बाक्लै उपस्थिति हुने गरेको छ। यता निर्माण कार्य भइरहेको छ। यो बाउणेश्वर खोला, यो बाउणेश्वरको तल्लो पट्टिको झरना मैले तपाईँलाई अघि देखाएको थिएँ। डिजिटल फ्ल्यास बोर्ड पनि राखेको छ। बाउणेश्वर झरनाको मुख्य दृश्य। महादेवको मन्दिर चाहिँ यो त्रिशूल भएको ढुङ्गाको ठ्याक्कै तल्लोपट्टि यो मुख्य द्वार नै यही भर्याङ भएको ठाउँबाट मुख्य द्वार रहेको छ। बाउणेश्वर महादेव गुफा झरना। यो चाहिँ म अहिले मन्दिरको तल्लोपट्टि भागमा आइपुगेको छु। हेर्नुहोस् मन्दिरको समग्र मन्दिरको विवरण यस्तो छ। समग्र मन्दिरको बाहिरीपट्टिको भाग यस्तो देखिन्छ। हेर्नुहोस् साथीहरू, यहाँबाट यो तल्लो भागबाट मन्दिरको मेन 64 जाने बाटो निर्माण कार्य भइरहेको छ। यसको पनि बाउणेश्वर महादेवको तल्लोपट्टिको झरनाको दृश्य। ठुला ठुला चट्टानको बिचमा रहनुभएका महादेव, बाउणेश्वर महादेव, यहाँको सौन्दर्य अलौकिक। एउटा डिजिटल फ्ल्यास बोर्ड राखेको रहेछ, तर यो अहिले चाहिँ बनाउनु बेलुका रातिको लागि चाहिँ बनाइदिएको होला। झरनामा नुहाउनेहरूको छुट्टै आनन्द। बाउणेश्वर महादेवको गुफाभित्र दर्शन गर्न जाँदैछु ल म चाहिँ। बाउणेश्वर महादेवको गुफाको मेन प्रवेशद्वार। हेर्नु साथी, भित्र बत्तीको पनि व्यवस्था गरिएको छ। यो चाहिँ गणेश स्थान हो हजुर। पहिला गणेशको दर्शन गर्नुहुन्छ। ओम नमो नारायण भगवते वासुदेवाय, नमो नारायण भगवते गणेशाय नमो नमः। जय शम्भो। ल हर हर महादेव। यो चाहिँ पुरै गुफाभित्र छु है हजुर। अहिले हामी पुरै गुफाभित्र भएको अवस्था। यो चाहिँ मेन मन्दिर होइन, मेन बाउणेश्वर महादेव यहाँभन्दा पनि भित्र सानो गुफा छ, त्यहाँ विराजमान हुनुहुन्छ। यहाँबाट माथि बाउणेश्वरको अर्को, यहाँबाट सानो गुफाबाट अझ एक स्टेप माथि छिर्नुपर्छ। बाउणेश्वर महादेवको मेन मन्दिर, मुख्य पूजा गर्ने स्थान।
भन्दा सुरु त्यहाँ भए।
जय शिव शङ्कर शम्भो भोले बाबा। बाउणेश्वर महादेवको मेन मन्दिर। बाउणेश्वरको दर्शन गरेर फर्किने क्रममा दर्शन गरेर भगवान की जय। बाहिरी भूभाग। अब हामी गेटबाट बाहिर निस्किँदैछौँ मन्दिरको दर्शन गरेर। जय शिव शम्भो। बाहुलेश्वर झोर झरना।